दुई शब्द केही भनिदिन पर्यो ल।
ए के भन्ने, यो ठिकै छ। यो बिमारी घोडाको उपचार गर्नुभयो, धन्यवाद छ तपाईँलाई।
कति वर्ष पुग्नुभयो?
म 70।
बजे हुनुहुन्छ कि एक्लै हो?
एक्लै हो, एक्लै, एउटा छोरी छ।
कति भयो बितेको? बितेको कति भयो?
मलमाल गएर अब यति भयो यति मलाई दिए भने मलमाल गरेर दिएँ नि।
त्यो कुरा निकाएर साथी हो।
अब चाहिँ अब विचार गर, चाहिँ अब जे गर गर, अब म छैन लौ, मैले त भनेको छु त कागज अब के गर्ने भाइ दाइलाई यसो ल भयो भन्छ, उसको खुस भन्छ।
सन्चो भइसकेपछि पैसा सैसा माग्नुहुन्छ कि पछि फेरि घोडाको मूल्य 25-30 हजार?
के रे के त
यता सन्चो भइसकेपछि उहाँले उपचार गरिसकेपछि फेरि पैसा माग्नुहुन्छ कि माग्नुहुन्न? घोडाको पैसाले मलाई भन्ने यताउता।
त्यो त अब त्यो त छैन के त्यो त्यस्ता म चाहिँ त्यो मलाई पाप
इच्छाले दिए 1-2 हजार दिएला।
त्यही भनेको छ।
नसोच्नुहोस् हजुर। म पनि एउटा कामको अपहेलना छु।
पोल्छ, अलिअलि पोल्छ।
हेलो गाइस, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले म चाहिँ फिल्डमा आएको ढोरपाटनतिर एउटा घोडाको खुट्टा चाहिँ धेरै ठुलो काटेको रहेछ। अनि उहाँ मालिकले चाहिँ उपचार नगर्ने रे, अर्को दाजुले चाहिँ उपचार गर्ने भन्नुभएको छ। धेरै सबैले भिडियो हेरेर चाहिँ मजा लिनु होला। भिडियोहरू चाहिँ बाँकीका क्लिपमा आउनेछन्।
माल गएर अब यति भयो यति मलाई दिए भने मलमाल गरेर दिएँ नि।
त्यो कुरा निकाएर साथी हो।
अब चाहिँ अब विचार गर, चाहिँ अब जे गर गर, अब म छैन लौ, मैले त भनेको छु त कागज अब के गर्ने भाइ दाइलाई यसो ल भयो भने हेरे उसको खुस,
त्यही भनेको।
अनि त्यो मरे मरोस् भन्ने, अनि अझ हेरोस् भन्ने।
हेर्दैन भने नि उसको खुस। मरे अब म केही भन्न जान्दैन भनेर त म भनेको छु त।
बाँचे उपचार गरेर बाँचेछ भने यसो दाईको सम्पत्ति हो, नयाँ सम्पत्ति हो भनेर मर्सुका हेऱ्यो भने हेऱ्यो, न तर
मल बाँचेर सन्च भयो पैसा ल अब यति पैसा अब त्यो पैसा ल अब घोडा त म लग्छु भन्ने कुरा छैन मलाई, छैन छैन।
1-2 हजार रुपियाँ
मैले माया मारेँ भनेको छ के योले।
म त मै मारेँ त अब केही पनि यसो उपचार गर।
ल कुरा त
ए मैले त भनेको थिएँ अहिले यसो दाइलाई
उपचार खर्च 2000 रुपियाँ कति खर्च लाग्ने
त्यही भन्नु त त्यही
यसो
होला
भनेको।
गर्छु भने उसको खुस।
होइन, बढी पनि लाग्ने कम पनि लाग्न सक्ने भयो।
मैले पाल्छु, मरे मर्छ, बाँचे बाँच्छ, म सेयर गर्छु भन्छ, उसको खुस भन्छ।
होइन, यसलाई छिटै उपचार गर्नलाई बढी खर्च गरायो भने सन्चो गराउनु पर्यो।
सन्चो भइसकेपछि पैसा सैसा माग्नुहुन्छ कि पछि फेरि घोडाको मूल्य 25-30 हजार?
के रे के त
यता सन्चो भइसकेपछि उहाँले उपचार गरिसकेपछि फेरि पैसा माग्नुहुन्छ कि माग्नुहुन्न? घोडाको पैसाले मलाई भन्ने यताउता।
त्यो त अब त्यो त छैन के त्यो त्यस्ता म चाहिँ त्यो मलाई पाप
इच्छाले दिए 1-2 हजार दिएला।
त्यही भनेको छ।
नसोच्नुहोस् हजुर। म पनि एउटा कामको अपहेलना छु, नत्र भने सम्पत्ति पालेको मान्छे हौँ।
ए त्यसो भए अब यता
यस्ता उस्ता ऊ पनि मेरै भाइ हो।
ए त्यसो भए केही फरक पर्दैन होइन?
अब त्यो उपचार गरोस्, बाँचे त अब पालोस्, मरे अब कहाँ विचार
मरे माया मार्न पर्यो।
ल त्यही हो कुरा त मेरो त।
ल एन्टिबायोटिक हानिदिनुहोस् एउटा, अनि
त्यो
मरे नि अब मेरै मर्ने भयो, कति खर्च आउँछ त्यो तपाईँको भिटामिनका सुईहरू यताउता लाउनु पर्ने आउँछ।
भयो
मऱ्यो भने मऱ्यो, बाँच्यो भने अब
4-5 हजार।
त्यो घर गएर अब बाँचे तेरै भयो लौ ल त्यही हो कुरा त, लौ कुरा त त्यही हो लौ।
अप्ठ्यारो नगर्नुहोस् क्या।
ल त अब
पोल्छ, अलिअलि पोल्छ।
ल छोड्नुहोस् कि अर्को उतापट्टि दुखाइको बोलाउनु छ।
त्यो कहाँ काटिया खुट्टाले के हाल्न यार, बेस लसकै लोतारिया रहेछ यार।
के आफै
बाजेसँग भेट भएको छु। बाजे यसो दुई शब्द केही भनिदिन पर्यो ल।
ए के भन्ने, यो ठिकै छ। यो बिमारी घोडाको उपचार गर्नुभयो, धन्यवाद छ तपाईँलाई।
कति वर्ष पुग्नुभयो?
म 70।
बजे हुनुहुन्छ कि एक्लै हो?
एक्लै हो, एक्लै, एउटा छोरी छ।
कति भयो बितेको? बितेको कति भयो?
बितेको अहिले 6 वर्ष भयो।
ए
100 वर्ष भयो बाजे बितिएको।
ए ल ल,
एक्लो
अझै बिहा गर्ने सुरसार छ कहीँ छन् भने खोजिदिनु पर्यो।
कहीँ यसो बिहा गर्ने सुसारमा हुनुहुन्छ? खोज्नु भएको छ बजे?
नखोज्ने नखोज्ने।
नखोज्ने किन? ल ल बाजे, अब अर्कोचोटि भेटौँला है बाजे नाति।
ल ल ल ल।
ल।